अब कुनै चाहिँ काङ्ग्रेसी नेतालाई चाहिँ लौ न मिलाइदेऊ भएर भने होला। अब त्यो त भन्छन् पनि नि, त्यो त
प्रचण्डलाई फेरि काङ्ग्रेस कम्फर्टेबल लाग्न लाग्यो कि सत्ताको मोह हो?
होइन, सत्ताको मोह हो त्यो। मतलब अब बाहिर के छ, कस्तो भइसक्यो भने कुनै पनि नेता सत्ताबाट बाहिर निस्किसकेपछि त्यो बिना पानीको माछा जस्ता हुँदो रहेछन्, छटपटी नि के के हो के हो। अब यिनीहरूको बानीले गर्दा देश र जनतालाई चाहिँ बडो दुःख हुने भयो। हामी त के चाहन्छौँ भने सत्तामा जानु बडो नराम्रो हो, सत्ता बाहिर बस्नु राम्रो हो भन्छौँ। तर ती मान्छेहरू चाहिँ जहिले सत्तामा बस्नु राम्रो हो भन्ने चाहिँ उनीहरूको चाहिँ जो मनस्थिति छ नि,
तपाईँले नै हो नि प्रचण्डले अब मैले ओली देउबालाई चिने, म सङ्गत गर्दिनँ भन्दा स्याबास प्रचण्ड भनेको होइन? अनि फेरि अहिले फेरि अफर पठायो भनेपछि त कुरो मिलेन।
अफर पठाए, त्यो डाइरेक्ट अफर पठाए होइन होला, टेलिफोनबाट बरु भन्यो होला के छ के अरे शेरबहादुरजी लौ न भन्नसम्म भन्यो होला नि। तर अब अफर भन्दाखेरि लिखित अफर पनि भएन। त्यो उनीहरू त फेरि के अरे भूतपूर्व प्रधानमन्त्रीहरूको टेलिफोन वार्ता भइरहन्छ। जतिसुकै यहाँ मतलब के भने बाहिर देखिँदा मारामार भए पनि उनीहरू चिया पनि खान्छन्, कफी पनि खान्छन्, गफ पनि गर्छन्, पैसा पनि बाँडेर लिन्छन्। एमसिसी देख्न भएन, सबैले पैसा बाँडेर खाए आखिर होइन, सबैले खाए नि त, भाग ला खाए सिद्धियो।
पैसा भाग लाए एमसिसी पास गरे त्यसो भए।
त्यस कारणले खाने मामलामा यिनीहरू सबै मिलेर खान्छन्, अब गर्ने मामलामा पनि मिलेरै गर्छन्।
अब बिआरआई के गर्छन् त त्यसो भए?
अब बिआरआई बडो मतलब के कठिन कुरा छ हेर्नुहोस्। बिआरआईलाई आजभन्दा अगाडि पनि सहमति भएकै हो, प्रचण्डकै समयमा सहमति भएको हो। तर बिआरआई प्रचण्डको सहमति भए पनि बिआरआई किन कार्यान्वयन भएन भने भारतले बिआरआई कार्यान्वयन गर भनेर चाहिँ नि नभनेसम्म बिआरआई कार्यान्वयन नगर्ने भनेर प्रचण्ड अडिग भएर बस्या हो। र लगभग मतलब के भने ओलीहरू पनि मतलब के भने बिआरआई नगर्नेमा, शेरबहादुर पनि नगर्नेमा यिनीहरू एउटै मत थियो यिनीहरूको। यसपालि के हो भने अब
सिट्टैमा दिए लिने भन्ने कुरा हो नि त काङ्ग्रेस र एमालेको त।
होइन, सित्तै त दिँदै दिँदैन नि, कसले दिन्छ सित्तैमा?
आरजूले पनि दिन्छु भनेर भन्छन्, सत्ताको डाडु पनि उनी आफैको हातमा छ भन्ने हल्ला छ।
होइन, आरजु त उनी के अरे वार्ता नै फेल भएर आएको चाहिँ नि असफल चाहिँ नि परराष्ट्र मन्त्री के कुरा गर्ने? वार्ता गर्न गए मान्छे के वार्ताको चाहिँ एजेन्डा पास गरेर आए, असफल भयो नि त्यो। काठमाडौँबाट छिन्दु गए उनी र उनको ग्रुप, बेजिङबाट चाहिँ छिन्दु आयो परराष्ट्र मन्त्री। त वार्ता हुँदाखेरि एउटा निर्णय त हुनुपर्छ नि। अब 5 दिन पछाडि प्रधानमन्त्रीले चाहिँ नि मतलब के भने सरकारसँगको वार्ता छ होइन, त वार्ताको एजेन्डा त त्यस दिन तयार हुनुपर्छ जुन दिन चाहिँ मतलब के हो भने चिन्दु गएको थियो यिनीहरू। छिन्दुमा त केही पनि भएन नि। यिनीहरूले प्रस्ताव के गरे भने हाम्रो तर्फको कुरा बिआरआई हामी एक्सेप्ट गर्ने, तर बिआरआईका कार्यक्रममा चाहिँ नि हामीले ऋण लिन सक्दैनौँ, हामी अलरेडी ऋणमा डुबेको छौँ, 26 खर्ब रुपियाँ ऋण भइसक्यो, अब 4-5 खर्ब अरू ऋण चाहिँ भारत के चिनले चाहिँ लगाइदियो भनेदेखि त भोलि यो देशै चिनले लान्छ भन्ने काङ्ग्रेसले लगभग एउटा कन्सेप्ट डेभलप गर्यो र त्यही अनुसार कुरा गर्नु भनेर पठायो। अब
ऋण किन थप्ने त देशलाई? त्यो त ठिकै हो नि काङ्ग्रेसले भनेको कुरा। काङ्ग्रेस भनेपछि सबै कुरा नराम्रै देख्नुपर्छ भन्ने त छैन नि त।
तर के गर्नु, अरू ऋणलाई त उसले रोक्न सकेका छैन नि त। अहिले केपी शर्मा ओली आइसकेपछि मात्रै पनि 2 खर्ब ऋण भइसक्यो, काङ्ग्रेस त सत्तामै छ नि, कसरी रोक्यो? रोक्न त सकेन। यिनीहरू सब मिलेर खान्छन् कि ऋण के का लागि ल्याउँछन्
भनेको बिआरआई देखिएको भएर चाहिँ हामी ऋण लिन हुन्न भनेर भनेको काङ्ग्रेसले, नभए भने अन्य ऋण चाहिँ लिएकै छन्।
हो। यिनीहरूले चाहिने ऋण पनि लिएका छन्, मिलेर नै खाएकै छन्, हेर्नुहोस् देश बेचिसकेका छन्। अब यो बिआरआई भन्ने यस्तो किसिम सेन्सिटिभ चाहिने मतलब प्रोग्राम हो जो वास्तवमा यिनीहरूले गर्नै हुँदैन, गर्नै मिल्दैन। फेरि गर्यो भने यसको रिजल्ट चाहिँ नि बडो नराम्रो हुन्छ। हेर्नुहोस्, नेपाल नेपालीलाई, उनीहरूलाई हुँदैन, उनीहरू त भागिहाल्छन् नि। भोलि तपाईँको बिआरआई सिग्नेचर गरेर भोलि बिआरआई फेल या सफल भयो भने नेपाल र नेपाली जनता खाल्डामा पर्छन्, यिनीहरू त भाग्छन्, सिद्धिगयो।
बिआरआईको ऋणले जकड्यो भने
बिआरआईको ऋणले मात्र, बिआरआई ऋणले मात्र होइन, बिआरआई सिग्नेचर गरिसकेपछि भारतले चाहिँ आफ्नो फेरि राजनीतिक स्ट्राटेजी बनाउँछ बिआरआई समाप्त गर्न। कुरा त्यो
भनेपछि प्रधानमन्त्रीको चीन भ्रमणले उपलब्धि चाहिँ के हुन्छ?
जिरो
त्यही नै हो, केही हुनेवाला छैन।
होइन, खाउँ भने
87 जनाको टोली लिएर जाँदै हुनुहुन्छ।
24 जना त मतलब के भने बाहिरको निजी क्षेत्रका छन् नि, 87 जना भन्नु है।
जेसुकै होस्, तपाईँको अब कति करोड रुपियाँ खर्च गर्ने हो, अब पछि अर्थ मन्त्रालयले हामीलाई हिसाब दिएला, तर यो फजुलको खर्च भयो कि। उनको एउटा चिन जाने भन्ने, सी जिनपिङसँग हात मिलाउने भन्ने, बेजिङको चाहिँ ट्यानमेन स्क्वायर हेर्ने, त्यहाँ गएर चाहिँ सलामी खाने भन्ने जुन चाहिँ यो अहमता थियो नि, त्यो फुलफिल हुन्छ है। अब म त हेर्नुहोस् सरकारी स्तरमा नभए पनि ट्यानमेन स्क्वायर पनि घुमेकै मान्छे हुँ, साङ्घाईदेखि लिएर सारा छिन्दुदेखि लिएर सबै चिन घुमेकै हुँ। चिनमा तपाईँको एउटा साधारण मान्छे गयो भने पनि त्यत्तिकै सत्कार हुन्छ जति मन्त्री जाँदाखेरि सत्कार हुन्छ। चिन भने त्यस्तो ठाउँ हो। अब हामी बाहिर बाहिर गयौँ, अतिथिलाई चाहिँ एकदम खुब खाना खाने नि।
अतिथि देव भव।
अब त्यहाँको चलनै के रहेछ भने एकदम ठुलो राउन्ड टेबलमा बस्ने, आफू पनि खाने, अर्कालाई पनि खुवाउने, बहाना पाहुनाको खाने उनीहरू। हेर्नै कुरा चाहिँ त्यस्तो रहेछ। अरू बेला खान्न पनि दुई यान 3 यान। म जतिखेर चाइना गएको थिएँ, एउटा अफिसरले चाहिँ 5 यान प्रतिदिन खान्थ्यो, 150 रुपियाँ प्रति महिना अथवा 200 रुपियाँ प्रति 300 रुपियाँ प्रति महिनाको खान्थे। अब त्यो मान्छेले चाहिँ मतलब के एकै दिन 1000 यानको चाहिँ खाना खान पायो भने त उसले त नचाहिने चाहिँ बजेट पनि निकासा गरेर खानाको तयार गरिहाल्छ। हो नेपालबाट फलाना आएछ। त्यस्तो जाफत चाहिँ नि भनौँ न भोज मैले धेरै एटेन्ड गरिरहेको छु। किन यिनीहरू यसरी चाहिँ नि जाफतमा तयार हुन्छन् भने अब उहाँ घरमा गयो भनेदेखि त्यही भात र चाहिँ त्यो मतलब के भने एउटा सानो ऊको त्यो भटमासको चाहिँ ऊ के अरे मछौरा है र अलिअलि साग चाहिँ स्वार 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 खाएर चाहिँ दौडिनु पर्ने। अब त्यहाँ त तपाईँको भतेरमा त चाहिँ दाल पऱ्यो भने जस्तो हजारौँ मतलब के भने परिकारहरू खान पाउँछ, होटेलले बिल बनाउँछ, पैसा तिर्ने बेलामा कम्पनीले तिर्दिन्छ।
जमाई आउनुभयो ससुरालाई ताल पऱ्यो भने जस्तो हो नि।
त्यस कारणले उनीहरूको आदत के छ भने सरकारलाई क्षीण बनाउने, सरकारलाई गरिब बनाउने, त्यहीको व्यक्तिहरू त्यो चाहिँ गरिबीको है, गरिबीको कारणले गर्दा त्यहाँ छ नि। अब यिनीहरूलाई पनि त्यही गर्छ, देशबाट प्रधानमन्त्री गएको र ठुलो पार्टी दिन्छ, ठुलो चाहिँ होटलमा चाहिँ यिनीहरूले सत्कार गर्छन्।
भनेपछि उपलब्धि नै नहुने भ्रमण गरेर के अर्थ भयो त नि त्यसो भए त तपाईँले भने जस्तो त।
अब के मतलब केपी शर्मालाई भन्नुहोस् न, अब आज भर्खरै तपाईँको चाहिँ नि 16 गते हो, 18 गते जाँदैछन्, 17 गते जाँदैछन् पर्सि होइन। आज आउँछिन् के अरे परराष्ट्र मन्त्री, भोलि गइहाल्छिन् होइन। उहाँलाई भन्नु पऱ्यो नि के लिनुहुन्छ तपाईँले, के ल्याउनुहुन्छ ल बताउनुहोस्। बिआरआई सिग्नेचर गर्नुहुन्छ, भारतले भोलि नाकाबन्दी गर्यो भने तपाईँ जिम्मेवार हो भन्नु पऱ्यो, हामीले भन्नु पऱ्यो नि त, सोध्नु पऱ्यो नि एकचोटि।
बिआरआई त भारतकै फाइदाका लागि हो भनेर भन्छन्, त्यही भन्छन्।
कसले भने? एमाले?
चिन र भारतको ट्रेड हुन्छ, त्यहाँ टक्क रेल कुद्छ, सामानहरू आदान प्रदान हुन्छ, उताको उत्पादन यता, यताको उत्पादन उता हुन्छ, नेपालको पनि व्यवसाय व्यापार बढ्छ।
कसले भने? होइन, त्यो बिआरआई अन्तर्गत मतलब के लद्दाखबाट चाहिँ मतलब के भनेदेखि एक्सेस खोले पनि हुन्थ्यो, यो तपाईँको लिम्पिया धुराबाट एक्सेस खोले पनि हुन्थ्यो, उनीहरू किन खोल्दैनन्? हामीलाई यही चाहिएको छ, हाम्रै नाका चाहिने, हामीलाई चाहिँ अचानक बनाउन कुरा गर्नुहुन्छ। भारतको त्यत्रो सिमाना जोडिएको छ टिबेट, हाम्रो त थोरै छ। हेर्नुहोस् त, त्यो तपाईँको चाहिँ मतलब के भनेदेखि उतापट्टि के अरे यो कञ्चनजङ्घाभन्दा उता गइसकेपछि सबै भारतै हो नि।
भनेपछि त हजुरले भने जस्तो भनेपछि त कस्तो हो भने पक्कु र ह्याकुला चाहिँ चिन र भारत साटेर खाने, नेपालीले गुन्द्रुक खाएर हेर्ने हो। त्यसो भए
हेर्ने हो, आनन्दले बस्ने हो र दुःख खाने हो। नेपालीको चाहिँ तपाईँको हेर्नुहोस् अब यो भाग्य चाहिँ नि हर्नी बाहेक केही छैन। वास्तवमा एमसिसी नल्याएर बिआरआई ल्याए बडो राम्रो छ। हेर्नुहोस्, जतिखेर सी जिनपिङ आयो 1977मा 78मा, उनले चाहिँ एमसिसी बराबरको 56 अर्ब रुपियाँ अनुदानै दिएको थिए नि, दिन्छु भनेकै थिए नि, सहमति नै भएको थियो, खै त्यो पैसा?
अहिलेसम्म दिएको छैन भनेर प्रकाश शरण महतले नै भने नि, पूर्व अर्थमन्त्री हुनु नि,
होइन। एमसिसी होइन, एमसिसी यिनीहरूले भित्राउने बित्तिकै किन दिन्छ उसले?
त्यही भएर त्यो पैसा रोकिएको हो।
त्यही बराबरको त यिनीहरूले ल्याइसके एमसिसी, त्यही 57 अरब उनीहरूले दिएको, त्यही 57 अरब एमसिसीबाट अमेरिकाबाट लिए, ऊ किन दिने उसले? हो, लगानी गरेर पाला भयो। ऊ अब चिन ऋणमा डुबेको चाहिँ नि पोखरा एयरपोर्ट है, अहिले तपाईँको चाहिँ 26 अर्ब रुपियाँ ऋण लिएको, 5-6 अर्ब रुपियाँ कमिसन खाए होइन। अब अहिले चाहिँ 40-42 कति पुगिसक्यो, ब्याज तिरेको छैन, अब लगेर बुझाउने बेला सके।
जङ्गम सर, हजुरले भन्नुभयो नि यी पुराना नेताले ऋणमा डुबाए भ्याए देश भनेर भन्नुभयो नि। अब तपाईँकै पूर्व सहकर्मी यिनीहरूले बिगारे भनेर राजनीति गर्छु म भनेर आएका व्यक्ति रवि लामिछाने यति बेला जिल्ला टु जिल्ला हिँड्नु परेको छ। काठमाडौँमा उनको बयान भइरहेछ, बयानमा मलाई थाहा छैन भाइ केही भनेको भन्ने कुरा तथ्यहरू बाहिर आउँदैन, जे पनि मलाई थाहा छैन भनेर भन्छन् रे।
त्यही त, थाहा छैन, सबै थाहा हुँदै गएको छ उसलाई।
अब 50 लाख रुपियाँ त मै ठगेँ भनेर तपाईँले भन्नुभयो फेरि,
म ठगिया त होइन, मेरो कारणले सहकारी ठगियो र सहकारी पातालमा पस्यो र जो म्यानेजर त्यो भाग्यो, बेपत्ता छ है, म्यानेजर चाहिँ मरेको छ कि बाँचेको छ थाहा छैन। त्यसका उप नेपाल सरकारले मुद्दा लगाएको छ, सहकारी चलेको छैन, केही छ, मेरो पैसा नि डुबेको छ,
त्यसमा त हजुरको पनि पैसा गयो।
डुबेको छ, आउला पछि ढिलो चाँडो आउला। त्यस कारणले अब रविको कुरा छोडिदिनुहोस् होइन। अब काठमाडौँ आएर बयान दिँदैछ, के बयान गरे थाहा छैन, जे पनि इन्कार बयान गर्छन्। अब के अरे तपाईँको चाहिँ नि बयानमा बस्ने मान्छे नि नमस्कार र सलाम गरेर मात्र बस्छन्, ऊ मरे बोल्दैन है, लेख्नुहोस् भनेर भने ऊ लेख्दै लेख्दैन, प्रश्न गर्यो प्रश्नै छैन, फेरि दोहोऱ्याएर प्रश्न फेरि छैन। अब अरूलाई जस्तो चाहिँ नि कुटपिट गर्नु नि भएन, तर्साउनु नि भएन, पूर्व गृहमन्त्री हो, त्यो नसा
पूर्व गृहमन्त्री हो, नेपालमा फेरि फेरि राजनीतिमा राइज होला भन्ने सम्भावना रहिरहन्छ।
एउटा नसा यो नसा दिएर चाहिँ म त त्यसलाई एबनर्मल बनाएर लिने छु, त्यो पनि गर्न सकेको छैन, हिम्मतै छैन कसैको है। अब त्यसलाई एबनर्मल बनाएर गऱ्यो भने त उसले हुर्र बताइहाल्छ, यो कारणले मेरो यस्तो यस्तो भएको हो। अब त यति सेन्सिटिभ छ, ऊ त एक अक्षर पनि लेख्नेवाला छैन, तैपनि फस्दैछ बिचरा। यो पनि मतलब के भने मतलब के हो भनेर भने ल मेरो ड्ररमा मैले सिग्नेचर गरेर राखेको
आज एक थोक आउँछ, भोलि अर्को थोक आउँछ, पर्सि अर्को थोक आउँछ।
अर्को आउँछ है। अनि कतिलाई सामान त्यो टालिँदै गएको छ, च्यातिँदै गएको छ, टालिँदै गएको छ, च्यातिँदै गएको छ। र अहिले चाहिँ नि मतलब भनौँ न सरकारको तर्फबाट चाहिँ नि बढी से बढी चाहिँ नि रविको एगेन्स्टमा प्रमाणहरू सङ्कलन गरेको देखियो। देखियो बरु चाँडो मुद्दा हाल्दै हुन्थ्यो, यसरी थुनिराख्नु चाहिँ हुँदैन कि प्रजातन्त्रमा
ए भनेको मुद्दा छिटो चलाइदियो उचित भयो।
चलाइदिनुपर्छ, बाहिर अब चाहिँ गरिहाल्छ नि। मुद्दा चलाउने बित्तिकै मुद्दाको अभियोग अनुसार उनलाई सस्पेन्ड पनि हुनसक्छ। सांसद सस्पेन्ड हो भने त उनको मतलब के भन्नु पार्टी नै समाप्त हुन्छ। जुन किसिमको मुद्दा अहिले लगाउने यिनीहरूले खोजिरहेको छन् त्यो मुद्दा लाग्यो भने त सांसद समाप्त हुन्छ उसको।
सांसदहरूमाथि नै मुद्दा छ नि अवहेलनाको त,
हो, त्यो त बेग्लै हो नि, त्यो अवहेलनाले त 50 रुपियाँ दण्ड गर्छ। त्यो अवहेलना भने तपाईँको अदालतको अवहेलना भन्न खोजेको हो। सरी, रुगा खोकीले ग्रस्त बनाएको छ हेर्नुहोस् कस्तो यो।
मौसमको प्रभाव।
बताउनुहोस्।
अब र छँदैछ, यहाँले पनि अब कति कुरा गरिरहनु नगर्नु नै भन्नुभयो। अब बयानकै कुरा गर्ने हो भने दुर्गा प्रसाई पनि हिरासतमै छन्। उनले चाहिँ बयानमा घटना घटेको अर्कै, विषय अर्कै, बयान अर्कै दिएछन्। अब समाचार सार्वजनिक भए अनुसार त उनले मलाई वाट्सएपमा आएको मैले त्यही सार्वजनिक गरेँ, मलाई अरू कुरा थाहा भएन, युट्युबरहरूले मलाई अनलाइनवालाहरूले बहकाए, मच्चाए, उक्साए भन्ने खालको पो बयान दिएछन् त।
त्यो पनि होला, त्यो चाहिँ वास्तव उनी बहकेकै हो
अनि त्यत्रो ठुलो अभियोग लगाइरहँदाखेरि, त्यो पनि देशमा प्रधानमन्त्री बहाल रहेको व्यक्तिमाथि अभियोग लगाइरहँदाखेरि सोच्नु पर्दैन?
होइन। यसो भयो उनको चाहिँ नि पहिलो कुरो
एउटा अनलाइन सञ्चालकले, एउटा युट्युबरले उक्साउँदाखेरि उक्सिने, उनी जतिको जिम्मेवार व्यवसायी
होइन, एउटा कुरो हो, एउटा कुरो के हुन्छ भने सबै मान्छे सबै चिजमा पर्फेक्ट हुँदैन कि। व्यवसायमा उनी पर्फेक्ट हो, यसमा केही छैन, तर अब त्यो पेपरलाई स्टडी नगरिकन होचपोचमा गरे कि। अब त्यो पेपर जुन आउट भएको छ त्यो एमओयु हो के, सहमति पत्र हो, इन्भेस्टमेन्ट होइन। जो इन्भेस्टमेन्टै होइन भने ल इन्भेस्टमेन्ट गर्यो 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 भनेर त्यसरी भन्नु हुँदैन कि। त्यस कारणले फेरि मैले त तपाईँलाई सुरुदेखि भनेको छु, केपी शर्मा ओलीले नगदै लगाएर इन्भेस्ट गर्ने त केपी शर्मा ओलीको अवस्थाले पनि दिँदैन कि। उसको एज, उसका छोराछोरी, उसले आज किन इन्भेस्ट गर्ने, भोलि खाउँला भनेर इन्भेस्ट गर्ने हो,
तत्काल रिटर्न त हुन्न।
तत्काल रिटर्न हुँदैन। अब जस्तो मैले एउटा मतलब के भने यो उमेरमा गएर मैले यदि मेरो घरमा आँपको बोट लगाएँ भने मैले त्यो आँपको बोट खान पाउँदिनँ, आँप फलेको, किनभने 5-7 वर्ष लाग्छ, 7 वर्ष बाँच्छ कि बाँच्दैन थाहा छैन। तर एउटा कुरो आशा के हुन्छ भने मेरो सन्तानले खान्छ है, मैले लगाइदियो भने, मैले खान नपाए पनि भन्ने हिसाबले इन्भेस्ट गर्छ मान्छेले। अब त्यो त केपी शर्मा ओली छैन नि त, उसको छोरा नि छैन, छोरी नि छैन। अब एक दुईजना भतिजा, भाइ भतिजा अथवा भदाहरू छन्, यथेष्ट कमाएर राखेका छन्, सिद्धिहालेका छन्, छोरछोरी छैनन् खाने।
अब त राधिकालाई चाहिने कुरो पनि भएन, सबै भएको मतलब के ट्रस्टमा राखेको छु भन्छ है।
दानै गर्छु भनेर भनेको छन्।
उनलाई चाहिने भनेको तत्काल चाहिने चुनावलाई हो, चुनावलाई यथेष्ट छ, अहिले पनि छ उनीसँग पैसा। उनको रिजर्भ ब्याङ्कमा मैले धेरैचोटि भनेको छु, उनको रिजर्भ ब्याङ्क छ, ठाउँ ठाउँमा राखेका छन् पैसा।
व्यापारी हुन् ती रिजर्भ ब्याङ्कहरू भनेर त यहाँले भनिरहनु भएको छ नि त।
व्यापारीहरू रिजर्भ ब्याङ्क व्यापारी हुन्। अब उनलाई चाहिएको बखतमा भन्या दिनमा मतलब किन कति करोड चाहियो, कुनै क्वेसन बिना पैसा ट्याक्क टेबलमा आइपुग्छ। अनि के चाहियो त्यहाँभन्दा? उनी सबै चिजले सम्पन्न छन् भने उनलाई किन पैसा चाहियो, किन क्याम्बोडिया जानु पर्यो? मैले भन्न खोजेको कुरो त्यो मैले।
उनलाई लगानी गर्न आवश्यकै छैन, त्यसको रिटर्न होला भनेर, त्यो पनि राज्य दोहन गरी गरी।
उनले त के भने राज्य दोहन गरिसकेपछि यही राज्यमा चाहिँ जनतालाई बाँड्ने, 10,000 रुपियाँ प्रत्येक भोटलाई दिने, सबैले खानापिन पनि गर्छन् 1-2 महिना 4 महिना, आफू पनि राज्यमा आइन्छ, आफू पनि पपुलर भयो, जनता पनि खुसी भए। उनलाई किन लिनु छ र? उनलाई जसरी हुन्छ पटक पटक चाहिँ जित्नु छ।
भनेपछि जसरी प्रसाईले आरोप लगाएर जुन बयान दिए नि त्यो अनुसार प्रसाई छुट्ने सम्भावना देख्नुहुन्छ? यहाँ त कानुनको ज्ञाता पनि हो,
प्रसाई छुट्छन् छुट्छन् छुट्छन्। उनले के अभियोग लगाएर के गरेका छन् त? बोलेन हुन्,
उनीमाथि त अनेक मुद्दाहरू चलाइँदैछ भनेर भनिँदैछ त।
जेसुकै चलाए पनि तपाईँ छोड्छन्।
हुन्डीको कारोबार गरेको भन्ने आरोप लगाइएको छ अरे,
त्यो त त्यस्तो हुन्डी कारोबार गर्ने त्यो बेग्लै फेरि त्यो अब त्यो त भित्री रूपमा उनको के छ।
सम्पत्ति शुद्धिकरण आकर्षित हुने होला फेरि।
तर जुन जुन कारणले समातेको छ नि पहिलो कारण, त्यसले उनलाई चाहिँ राख्न मिल्दैन।
यो भनेको अरू अभियोग लगाएर अब अनुसन्धानको प्रक्रिया अगाडि बढाए चाहिँ छुट्टै कुरा भयो, तर उनले जुन प्रधानमन्त्रीमाथि नै जुन आरोप लगाए त्यो
त्यसबाट केही छैन, त्यसबाट उनलाई धेरै मतलब के सजाय हुँदैन। साइबर क्राइम होला अथवा झुठो चाहिँ प्रचार गरेको होला, अब त्यसमा के कानुन बनाउने, कानुनै छैन। अब जीवनभर राख्ने मतलब के भने नेपालमा कानुन भनेको ज्यानमारा हो, त्यसमा 20 वर्ष हो, आजीवन सजाय भनेको 20 वर्ष हो। अनि
भनेपछि उनलाई यो अनुसन्धान गरिन्छ, बयान लिगिन्छ ओरिन्छ
धरोटीमा छोडिन्छ।
अनि धरोटीमा छुट्ने सम्भावना देख्नुहुन्छ यहाँले।
रविलाई पनि त्यही हो,
रवि छुट्छन्?
रवि छुटिहाल्छ नि, रविलाई किन राख्ने, किन राख्ने, कुन कानुन राख्ने?
अनि आजभन्दा भोलि, भोलिभन्दा पर्सि
होइन, उनले अपचलन गरेको चाहिँ नि मतलब उसले माग्न सक्छ नि त, धरोटी माग्न सक्छ नि।
श्रीमतीको खातामा 50-60 करोडको कारोबार देखियो भनिएको छ ब्याङ्क खातामा।
अब श्रीमती र उनी त बेग्लै बेग्लै हो नि। श्रीमती चाहिँ अब खाता पिता चाहिँ तपाईँको अब युद्धजीको छोरी हो, आफै चाहिँ मतलब के भने अब के अरे चलचित्र टिभी चलाएर बसेको हुन्, व्यवसायी हुन् नि।
उनी आफै पनि व्यवसायी हुन् हुन त।
त्यसैले
रविमाथि जुन सम्पत्ति शुद्धिकरण यताउता उनी छुट्दैनन् भन्ने नै भाष्य सिर्जना भइरहेछ मान्छेहरूमा।
छैन छैन, छुट्छन् छुट्छन्, चिन्तै नगर्नुहोस्। उनी छुट्छन्, उनको राजनीति चाहिँ समाप्त भयो, त्यति हो। उनी जुन किसिमबाट उडेर आएका थिए नि,
कसरी समाप्त भयो? उनी यदि अदालतबाट ल उनीले निर्दोष भएर छुटे भने त उनी त झन् राइज हुने भए नि। निर्दोष रविलाई लगेर थुने भन्ने हुँदैन।
होइन यहाँका अब यहाँका चाहिँ भेडा मान्छे त पछि लाग्लान् होइन, इनसाइड आउट नदेख्ने मान्छे। रवि कति झुठो बोल्छ, कुन त्यो पारामा त्यसको चाहिँ मतलब लिमिटेसन चाहिँ हेर्न नजान्ने मान्छेले त एकदम अनुहार राम्रो छ, बोलेपछि फटाफट बोल्छन् होइन, बोल्ने स्किल छ उसँग, लटपट पार्ने वाककला छ, वाककला छ, त्यसैले लटपटिन्छ भने लटपटिन्छन्।
वाककला छ भनेर त हजुरले नै भन्ने हो नि।
तर अब मतलब भनौँ न होइन भने यो मान्छे यस्तो हो, यसको चाहिँ चरित्र यो हो, यसको ब्याकग्राउन्डमा यो छ, यसको घर परिवार त्यो हो, त्यसका दाजुभाइ तिनवटा छन्, त्यसका बहिनीहरू छन्, अथवा चाहिँ मतलब के भने यो मान्छेले यसरी चाहिँ भने आफूलाई चाहिँ प्रस्तुत गर्यो भनेको सबैलाई जाहेर भइसक्यो नि, रौँ रौँ थाहा भइसक्यो। अब त उसको दारीमा कतिवटा रौँ छ त्यो पनि मान्छेलाई गनिसक्यो अहिले त। अब त्यति गन्दा गन्दा पनि ठिकै छ, मतलब के भने अरू हेर यही ठिक छ भने त ठिकै छ, प्रजातन्त्र हो, के बिग्रिएको छ र भाइ? अब सबै सिकेर काम गर्छन् उसले पनि, आयो भने पनि अब मन पर्दो त गर्दैनन्। जीबी राई जस्तोलाई मतलब भनौँ न बेकुफ बनाएको थिए, जीबी राईले यसलाई बेकुफ बनाए, अब त्यो कुरो त देखेँ नि यिनले पहिले जीबी राईलाई बेकुफ बनाए, अब जीबी राईले यसलाई बेकुफ बनाइरहेको छ, ऊ गायब छ। अब जीबी राईलाई उसले जसरी त खोजेर ल्याउनु पऱ्यो,
उनी आफू स्वयं गृहमन्त्री हुँदाखेरि त मलेसियामा छ जीबी राई भनेको जीबी राईले उनले आफैले ल्याउन सकेनन्, अरूले ल्याउला?
उसले आफैले भन्यो भने, उसले भन्यो भने होइन ल्याउनै पर्छ नि, जसरी हुन्छ ल्याउनु पर्छ त। जीबी राई ल्याएन भने यो मुद्दा टुङ्गै लाग्दैन, अनि गर्ने के? अब कति दिन मुद्दा खेप्ने?
जीबी राई आएन भने
रविको मुद्दा टुङ्गा लाग्दैन, मूल मान्छे जीबी हो।
अनि यहाँले नै भन्नुहुन्छ फेरि छुट्छन् भनेर।
छुट्छन्, धरोटीमा छुट्छन् नि,
ए भनेको यो मुद्दा टुङ्गिनका लागि जीवी राई आउनै पर्छ, उनी छुट्न चाहिँ धरोडीमा छुट्ने सम्भावना देख्नुहुन्छ।
आउनै पर्छ। एकदम धेरै छ सम्भावना, होइन छुट्छन् नै। उसलाई चाहिँ मतलब कुनै पनि कानुनले यति कैद भएर तोक्नै सक्दैन कि त्यो त। फेरि मतलब के हो भने कानुनले चाहिँ नि थुनामा राखेर कारवाही गर्नुपर्ने अवस्था सिर्जनै छैन यहाँ। ज्यानमारा हो र थुनामा राखेर कारवाही गर्ने हो र? उसले त भन्छ म जीवी राई म त लिएर आउँछु एक महिनाभित्र, 2 महिनाभित्र, 10 दिनभित्र लिएर आउँछु भनेर प्रमिस गरेर पनि बाहिर निस्किन सक्छ नि। त्यो शर्तमा पनि उसलाई निकाल्नै पर्छ,
जीवी राईलाई खोज्ने शर्तमा
पनि निकाल्न सक्नु सरकारले निकाल्छ। किन जीवी राई नभए त यो सारा चाहिँ तपाईँको चाहिँ अरबौँ रुपियाँको चाहिँ मतलब के भने अहिले ठगी कसरी उ गर्ने, व्यवस्थापन गर्ने? कि सरकारले दिनु पऱ्यो पैसा? एकचोटि रविले भनेको थिएँ सरकारले चाहिँ मतलब के सहकारी चाहिँ दर्ता गरे उनीहरूले सरकारले तिर्नुपर्छ पनि भने। अब बुद्धि छैन कि बुद्धि छ कि कानुन जाने छ कि जाने त्यो चाहिँ मलाई थाहा भएन है। यिनी के के बोल्छन् बोल्छन्। अब सरकारले रजिस्ट्रेसन गर्यो सहकारी, अब सहकारी ठगले ठगेर हिँड्यो भने जनतालाई चाहिँ सरकारले कहाँबाट तिर्ने? फेरि सहकारी भने के हो भने स्वशासी संस्था हो, त्यो त हो, त्यो जिम्मेवारी हो, त्यो त खोज्नुपर्छ नि, त्यसैले त खोज्नुपर्छ भने त।
ठगलाई खोज्नु त सरकारको जिम्मेवारी पनि त हो नि।
त्यसैले यसको मूल जड भनेको जीवी, छवि, रवि, दुई तिनवटा बी छन् नि, त्यो तिनवटा बी चाहिँ नि उपस्थित हुनुपर्छ अनि निर्णय आफै हुन्छ।
दुईटा त भए,
दुईवटा त बिचरा, दुईवटा त मतलब के भने बोका भएको छन्, खसी परेका छन् बिचरा, र खाने मान्छे अर्कै छ।
कहाँ बाघ हो रे खसी परेका छन् भन्नुहुन्छ तपाईँ?
कसले भन्यो बाघ भनेर?
सुन्नु भएन रविले भनेको, कर्म थुन्दैन बाघ स्याल हुँदैन।
त्यो त कस्तो होइन बोल्न नि जाने रहेछ क्या त्यो रविलाई यो ट्रेनिङ दिनु पऱ्यो बोल्नु।
अब तपाईँहरू बिरालो देख्नुहुन्छ फेरि,
बिरालो पनि देखाएको छैन हामीले, न बाघ देखाएको छ न बिरालो देखाएको छ, न ऊ आफैले बाघ हुँ भन्नु हुँदैन नि। बाघ भने त हिंसक हो, बाघले त मान्छे खान्छ, अनि मान्छे खाने मान्छे हो त होइन।
ठेगान लाउँछु भनेको सुन्नु भएन?
ह्यात्तेरिका उसले के के बोल्छ त्यही त नजाने त, कुटनीति भने थाहा छैन, यो मतलब व्यवहार भने थाहा छैन, अनि मन पर्दो बोल्ने मैले भने हो, मैले बोलेकै छैन भनेकै छैन भन्ने।
त्यही चिप्लिएका कारण हो त यत्र दिनसम्म हिरासतमा बस्नु परेको।
अब आफूले आफूलाई बाघ भन्नुहुन्छ, बाघ भनेको त हिंसक जनावर हो, जसले हिंसा गर्छ, एट्याक गर्छ, जसले सुधा प्राणीहरूलाई खान्छ, त्यो हो बाघ।
राजा पनि त हो नि,
राजा त सिंह, बाघ होइन। बाघ त हिंसक र चाहिँ डिस्टर्बिङ एलिमेन्ट्स हो त्यो। त्यो तपाईँको सुधा सादा त्यो खरायो सरा मृग सिर्ग झ्याप झुप खा, उसलाई नखाइकन हुँदै हुँदैन। अनि ती एउटा सुधो मान्छेलाई समात्न परिहाल्यो। अनि बाघ हो भने त त्यो हुनु पऱ्यो, अनि उसले बोल्न नजाने भन्नु पऱ्यो। कसले सिकाइदियो, कसले त्यो कानमा भरिदियो, कहिले कस्तो हुन्छ भने तपाईँको अर्काले भनिसकेपछि ए हो क्या रे भनेर बोलिदिइहाल्छ, त्यसको चाहिँ रिजल्ट के आउँछ थाहा नै हुँदैन। उसले अरूले भन्दा हुन्छ फेरि, जस्तो उसले बोल्ने बाघ हाम्रो रवि दाई बाघ हो, तिमीहरूले स्याल सम्झ्या भनेर अर्कोले भन्न मिल्छ।
भएको चाहिँ
त्यही कुरो म स्याल होइन म बाघ हो उसले भन्न मिल्दैन कि, यही कुरा हो, यति हो।
अरूले भन्दिनँ मिल्यो।
त्यही कुरो अरूले भन्दा मिल्यो।
ठिकै छ सर, अब रवि दाईका कुरा पनि धेरै गरियो कि अहिले स्थानीय तहको चुनाव भइरहेछ, चलिरहेछ। 84को दृष्टान्त देला अहिले जुन परिणाम आउँछ नि, अब केही दिनमा त परिणाम आइहाल्छ, यसले 84को दृष्टान्त देला, 84मा के हुन्छ भन्ने, जनता कता जान चाहन्छन् भन्ने
अब दिनुपर्छ। अहिले मैले अलिकति सुनिरहेको छु, अहिले तपाईँको आजै चुनाव हुँदैछ, स्वतन्त्र पनि अहिले अगाडि बढिरहेको छ, जब स्वतन्त्रको त्यहाँ अस्तित्व नै थिएन है। काङ्ग्रेस त पहिले जितेकै हो, स्वतन्त्र काङ्ग्रेसको कन्टेक्ट हुन्छ भन्ने चाहिँ धेरै मान्छेको भनाइ छ। अब स्वतन्त्रसँग पैसा छैन, काङ्ग्रेससँग पैसा छ, कुरो यति फरक। त्यहाँ त पैसा बिक्ने धेरै छन् हेर्नुहोस्,
छैन। नागरिकलाई त्यसरी दोष लाउनु त पाइँदैन।
किन के ए तपाईँलाई सुन्नुहोस् न, ओहो कसले सिकायो तपाईँलाई यस्तो कुरा?
कहाँ नागरिकलाई पैसामा बिकेर मत हाल्छन् भनेर त्यसरी दोष लाउनु पाइन्छ? सार्वभौम सत्ता सम्पन्न नागरिक हुन् हो नि।
कसले सिकायो भने भन्नुहोस् न, नभए किन चाहियो त पैसा राजनीतिक दललाई?
प्रचार प्रसार गर्न पम्पलेटहरू बनाउनुपर्छ, झन्डा सन्डा बनाउनुपर्छ, कार्यक्रमहरू गर्नुपर्छ, यातायात चाहियो, खानु पर्यो, खाजा खानु पर्यो
अनि कहाँ पम्पलेटै होइन, कति खर्च लाग्छ सुन्नु, ठिक छ एकदम तपाईँले कुरा ठिक छ, खाजा खुवाउनु पऱ्यो नि त, अनि भोट आउनु लिन आएको मान्छेलाई खाजा खुवाउनु पऱ्यो, मोटरमा ल्याउनु जानु लानु पऱ्यो, के भनेर त्यो केही त खर्च लाग्यो नि त्यसमै।
पर्यो नि। भोकै हिँडाउनु त भएन नि त नागरिकलाई।
म भन्छु 10,000 लाग्यो, तपाईँ भन्छ 400 लाग्यो, यति त फरक, पक्का पक्की फरकै छ।
तपाईँ प्रति भोटै 10,000 भनिदिनुहुन्छ।
कस्ताले लिन्छन् भने नि फेरि त्यो भोट चाहिँ नि मतलब के भनेदेखि जुन चाहिँ नि मतलब डिसाइडिङ भोट हुन्छ नि त्यो 10,000 वालाले गर्छ। फेरि जस्तो कार्यकर्ता छ उसले लिँदैन, खाना खर्चमा लिन्छ, तपाईँले गर्नु ठिक हो है, प्याकेट लिन्छ कुखुरा मासु र पुलाउ, त्यो कार्यकर्तालाई बाँडिन्छ। तर डिसाइडिङ चाहिँ भोट चाहिँ को हुन्छ भने कहाँ कुन चाहिँ मतलब के भने जङ्गलमा बसेको हुन्छ कि अथवा चाहिँ तपाईँको खोला किनारा बसेको हुन्छ कि जुन चाहिँ मतलब के भने अलिक गरिब हुन्छ कि अनपढ हुन्छ कि मूर्ख हुन्छ, त्यसलाई पैसा दिएर अनि लाइनमा लगाएर ल फलानु है फलानु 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 लगिन्छ। एकदम चाहिँ त्यो तपाईँले ऊ हेर्नु भएको छ कि यो के अरे
10,000 दिँदै फोटो खिच्दै राख्दै गर्ने
होइन, किन फोटो खिच्नु पऱ्यो?
होइन, यसले हाल्यो कि हालेन भनेर कन्फर्म गर्नु पऱ्यो नि।
त्यो त मेठ हुन्छ नि, मेठ भने ठेकदार के, त्यो ठेकदारले 50-50 जना बोकेको हुन्छ एउटा मेठले, त्यो मेठले फेरि बेग्लै खान्छ, उसको ड्युटी हो नि 50 जनाको ग्रुप लगेर हुल्ने। उसले भन्छ 1 बजीदेखि 1:30 बजी तेरो ग्रुप, फलानुदेखि 1 बजी तपाईँको ग्रुप। त्यो मेठ आउँछ, उसलाई अगाडि एउटा जान्छ पछाडि एउटा आउँछ, चलल गर्ने कुरै छैन। अनि स्याहीँ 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 सके त्यहाँनिर मिलायो भनेदेखि छापै आफै हाल्छन्।
पहिले पहिले ढड्डै भेटिन्थ्यो नि मतपत्रको, त्यस्तै
हो त्यस्तो सबै ठाउँ त्यस्तै हो। हेर्नुहोस् इन्डियामा पनि त्यही हो। यो अनपढ र अलि मतलब निरक्षर र गरिब भएको मुलुकमा सबै ठाउँ चुनाव व्यवस्था यो
स्थिति यही नै हो,
यही नै हो।
कहिले सुध्रिनेवाला छैन।
होइन, पढे लेख्यो भने सुध्रिन्छ, पढे लेख्यो भने आफ्नो भोटको मतको चाहिँ नि भ्यालु बुझ्यो भने। अब मलाई पैसा दिएर कसैले सक्छ? सक्दैन नि। तर एउटा चाहिँ नि होइन, मलाई सक्दैन भन्न खोजेँ मैले एक्जाम्पल दिएँ, तपाईँलाई सक्दैन।
तपाईँसँग अलरेडी पैसा छ नि
तर एउटा किसान जसले चाहिँ नि बिहानदेखि बेलुकासम्म चाहिँ नि खेती गरेर बसेको छ, उसलाई राजनीतिसँग मतलब छैन, तर उसले भोट दिन जानुपर्छ भने कति दिने भनेर सोधिहाल्छ नि, किन जान्न त भाइ, म त यहाँ साग उमार्नु छ भनिहाल्छ उसले। उसलाई के मतलबै छैन, राजा आओस्, मन्त्री आओस्, प्रधानमन्त्री आओस्, जो भाँडमा जाओस्, उसलाई खेतीसँग मतलब छ, खेती गरेर खानै पाउँदैन। ल भाइ आज खेती बन्द गर, तँलाई म यति दिन्छु भनेर उसले लाइनमा ल्याउँछन्।
जगम सर, हामी अन्त्यमा पनि छौँ। त्यसो भए निष्कर्षमा एउटा कुरा बताइदिनु पर्ने भयो तपाईँले, भइरहेछ के र हुनुपर्छ के भन्ने चाहिँ बताइदिनु पर्ने भयो।
हो, बडो गहिरो प्रश्न गर्ला नि।
त्यही भएर निष्कर्षमा छौँ नि त, हामी अन्त्यमा छौँ।
अब कस्तो कुन लेभलमा तपाईँको चाहिँ नि हुनुपर्छ भन्ने, पुरा नेपालकै पुरा राजनीतिमा भन्ने कि है,
सर्टकटमा जुन आम नेपाली जनतासँग जोडिनुपर्ने कुरा छ नि, अहिले व्यवस्थामा प्रश्न उठ्ने कुराहरू भयो, नेताहरूमाथि अविश्वासका कुराहरू भयो, यी कुराहरू छन् नि। अहिले यही चुनावमाथि एउटा जम्मा 20-40 ठाउँ भइरहेको चुनावमा त हजुरले शङ्का व्यक्त गर्नुभयो भने यो शङ्का व्यक्त नहुने वातावरणको सिर्जना गर्नु पर्यो। यसलाई निष्कर्षमा भनिदिनु पर्यो।
यो शङ्का व्यक्त गर्नु नगर्ने अवस्था सिर्जना चाहिँ के हुन्छ भने लगभग 90% अथवा 95% भन्दा बढी शिक्षित नागरिक हुनु पर्यो, अनि सबैले खान पाउने अवस्थाको सिर्जना हुनु पर्यो, खोज्न जानु परेन, जागिर हुनु पर्यो या इन्डस्ट्री हुनु पर्यो, तिनीहरूलाई काम दिनु पर्यो, या खेती पनि राम्रो हुनु पर्यो, खेतीको उत्पादन राम्रो पैसा आउनु पर्यो। त्यो सबै सरकारले व्यवस्था गर्न सक्छ भने त्यो राम्रो चुनाव हुन्छ। होइन भने यो चाहिँ अभाव, त्यतिखेर सरकार पनि राम्रो हुन्छ।
सरकार पनि राम्रो हुने भए त्यति सबै भयो भने
होइन भने यो अनपढ मूर्ख गँवार नागरिक भएको ठाउँमा नागरिक छ भन्ने हुँदैन।
जसले जता भन्यो त्यतै बगिने नागरिकहरू
अब मेरो पनि भोटको एउटै दिनभरि चाहिँ गाडा चलाएर चाहिँ मतलब के भने हिँड्ने चाहिँ मतलब के भने व्यक्तिको पनि भोटको मूल्य एउटै भएपछि कसरी चाहिँ तपाईँको चाहिँ नि राम्रो हुन्छ ल बताउनुहोस्। अब मैले बडो विचार गरेर दिन्छु, उसलाई विचार कहाँ हुन्छ भने उसको बिहान बेलुका भातसँग विचार हुन्छ, अथवा उसको छोरो छोरीलाई पढाउनेसँग विचार हुन्छ। मैले यसपालि भोट हालेँ भने मेरो छोरोको वर्ष दिनको चाहिँ म फिस तिर्न सक्छु, अनि उसले भनेको ठाउँमा हालिदिन्छ उसले।
भनेपछि नागरिकलाई सम्पन्न बनाउनु नै सबैभन्दा ठुलो समस्याको समाधान हो।
एकदम समस्या। एजुकेट, सचेत नागरिक बनाउने मूल मेरो भनेको सचेत नागरिक नबनाएसम्म कुनै पनि राजनीतिक व्यवस्था सफल हुँदैन। र अहिले सचेत बनाउने भन्नुभन्दा नोट खर्च गरेर चाहिँ नि कलेक्सन गर्ने चाहिँ प्रवृत्ति चाहिँ नेताहरूमा छ। त्यस कारणले गर्दा सचेतनातर्फ यिनीहरूले कामै गरेका छन्, प्रोग्रामै छैन। भन्नुहोस् अहिले बौद्ध लागेको कति वर्ष, 30 वर्ष भएन, 32 वर्ष भएन, कहीँ मतलब त्यस्तो सचेतना कार्यक्रम त मैले देख्न भएको छ। कहीँ चाहिँ इन्डस्ट्री खोलेको छ, भएको इन्डस्ट्री सबै बन्द गरेको छ। अहिले तपाईँको कमसेकम राजा महेन्द्रको टाउमा खोलेको चाहिँ 30-40वटा इन्डस्ट्री बन्द गर्नु सट्टा 400वटा इन्डस्ट्री खोलिदिए के हुन्थ्यो? बाहिर मान्छे जाने थिए, सबै यहाँ काम गर्थे, सबै सजग हुन्थे, राम्रो केटाकेटीलाई राम्रो उसमा पढाउँथे।
समाधान चाहिँ यो हो।
समाधान त्यो हो नि, 40 वर्षपछि पनि त्यही हुनु पर्यो, अदरवाइज यही हुन्छ।
हवस् जङ्गम सर, यो समय र यो संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद। हस्, धन्यवाद।